प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाइजो दिन नसक्दा धनुषामा छिनोफानो भइसकेको विवाह नै रोकियो, दाइजो माग्नेलाई कारवाही गर्ने स्थानीय सरकारको चेतावनी। 4 दशकअघि सुरु गरिएको महाकाली सिँचाइ आयोजनाको काम अझै सकिएन, 13 वर्षमा 13 किलोमिटर मात्र काम। शिक्षाको स्तरोन्नतिका लागि दैलेखका सामुदायिक विद्यालयको प्रयास, विद्यार्थीको संख्या पनि बढ्यो। र पाथीभरा मन्दिरमा 24 कर्मचारी राख्न सरकारी ढुकुटीमा भार, नियुक्तिको प्रस्ताव मन्त्रालयमा। नमस्कार, म निमेश बन्जाडे, यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ सगरमाथालाई सडक मार्गले जोड्ने पक्की पुल निर्माण बनाउन सुरु। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Sudurpashchim प्रदेश सभाको सार्वजनिक लेखा समितिले 3वटा आर्थिक अनियमितताका घटनाबारे छानबिन थालेको छ। प्रदेश सरकारले खरिद तथा वितरण गरेको एम्बुलेन्स कैलालीको 12 वन साझेदारी वन व्यवस्थापन र प्रदेशभित्र सामुदायिक सिँचाइ परियोजना अन्तर्गत सञ्चालित कार्यक्रममाथि छानबिन थालिएको समितिले जनाएको छ। लेखा समितिको बैठकले एम्बुलेन्स खरिद तथा वितरणको छानबिन गर्न सभापति नन्दा कुमारी बमको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। यसैगरी 12 वन साझेदारी वन व्यवस्थापन र सामुदायिक सिँचाइ आयोजना अन्तर्गत सञ्चालन भएको कार्यक्रमको छानबिन गर्न समिति सदस्य अम्बरबहादुर साउदले संयोजकत्वमा उपसमिति गठन गरिएको छ। तराई मधेसका जिल्लामा अहिले पनि बालविवाह र दाइजो प्रथाको डरलाग्दो रोग कायमै छ। केटी पक्षले केटालाई दाइजो दिन नसक्दा तिथिमिति सहित छिनोफानो भइसकेको विवाह नै रोकिने गरेको छ। धनुषामा पनि यस्तै भएको छ। दुलै पक्षले दाइजोमा मोटरसाइकल दिन नसक्दा एक युवतीको आइतबार राति हुने निश्चित भएको विवाह नै रोकिएको छ। ऋण लिएर विवाहको सबै तयारी गरे पनि विवाह नै नभएपछि केटी पक्ष समस्यामा परेका छन्।
धनुषाको नगराइन नगरपालिका जटहीकी बेचनी सदाकी 19 वर्षीय छोरी पूजा सदाको बिहे धनुषाकै भुतही निवासी रोहित सदाका 21 वर्षीय छोरा सुशील सदासँग यही फागुन 25 गते आइतबार राति हुने तय भएको थियो। आर्थिक अभावका कारण बेचनी सदाले मोटरसाइकल दिन नसकेपछि सुशील सदा विवाह गर्न नै आएनन्। साहु महाजनसँग चर्को ब्याजमा 3 लाख रुपियाँ ऋण लिएर सम्पूर्ण तयारी गरे पनि छोरीको विवाह नै नहुँदा बेचनी सदा थप आर्थिक समस्यामा परेकी हुन्।
पंडाल सजैलियै, मड़बा सजैलियै, डीजे लैलियै, सब चीज कर्जा लऽ के मर मिठाइ सब बनैलियै। बना उना के एकटा दहेज खातिर हम मोटरसाइकिल गछने छलियै। मोटरसाइकिल कहलियै ये आइ नहि होतै काल्हि होतै, काल्हि नहि होतै परसू होतै। 3 दिनके डेट देलियै। 3 दिनके डेटमे अहाँ विवाह कऽ लू आ साथी मोटरसाइकिल लऽ के यहाँ चलि जाउ। ई नहि सहकारेवला भेल, ओहि ला हमरा मतलब बियाह रोका भेल,
मोटरसाइकलकै कारण विवाह रोकिएपछि त्यस घरमा आफू सुरक्षित नरहने पक्षमा पुगेकी पूजा सदाले बेहुला सुशील सदामाथि कानुन बमोजिम कारबाहीको माग गरेकी छिन्।
एगो मोटरसाइकिलके बातमे शादी नहि केलकै तऽ ओहि लड़कासँ शादी कऽ के की होतै? कोनो अथी होतै अथी मारि काटि देतै तऽ ओहि लड़कासँ शादी कऽ के की होतै?
मारिए देतै।
सब चीजके रिस्क के लेतै?
अझै पनि तराई मधेसका जिल्लामा बालविवाह र दाइजो प्रथा उन्मूलन हुन सकेको छैन। हुने खानेदेखि दलित विपन्न समुदायमा अझै पनि ऋण लिएरै भए पनि विवाहमा दाइजो दिने पर्ने जस्तो कुप्रथा समाजमा हटेको छैन।
मोटरसाइकलको लागि अहिले जे बिहे रोकेको छ त्यो गैर कानुनी हो। त्यसको लागि लड्कीको पक्षबाट हामीहरू त्यो लड्कीको न्याय दिलाउँछु अनि लड्का पक्षको कानुनी गैर कानुनी हो। अब यस्तो न अरू अरू नगरपालिकामा या हाम्रो नगरपालिकामा यस्तो नहोस्, त्यसको लागि हामीहरू जनचेतनामूलक कार्यक्रम गर्छौँ।
दाइजोका कारण बिहे रोकिएको धनुषा जठीको यो घटना त एउटा उदाहरण मात्र हो। दाइजो नदिएकै कारण विवाह रोकिने र विवाह भइसके पनि घरेलु हिंसा, कुटपिट र हत्यासम्मकै जघन्य अपराधमा कमी आएको छैन।
दाइजोका लागि मरिहत्ते गर्ने गलत प्रवृत्ति रोक्न घर दैलोकै स्थानीय सरकारले पहल गर्ने कि? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जटही, धनुषा।
महिलामाथि हुने यस्ता हिंसा अन्त्यका लागि अब स्थानीय सरकार पनि सक्रिय हुनु पर्यो। सधैँ महिलाले दाइजो जस्ता कुरीतिका कारण अन्याय भोगिरहने अवस्थाको चाँडो अन्त्य हुनु पर्यो र सबै एकजुट हुनु पर्यो। करिब 4 दशक अघि सुरु गरिएको महाकाली सिँचाइ आयोजनाको काम अझैसम्म सकिएको छैन। पहिलो र दोस्रो पछि तेस्रो चरणको मूल नहर बनाउने काम थालेको पनि 13 वर्षमा 13 किलोमिटर मात्र मूल नहर बनेको छ।
कञ्चनपुरमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यसहित 2038 सालमा पहिलो पटक महाकाली सिँचाइ आयोजना सुरु गरिएको थियो। लगत्तै 5 वर्षपछि पुनः दोस्रो चरणको काम थालियो। करिब 2 दशकपछि पहिलो र दोस्रो चरणको सिँचाइ आयोजना सम्पन्न गरियो। जनतालाई सिँचाइ सुविधाका नाममा पटक पटक यसरी करोडौँ सरकारी बजेट खर्चेर बनाइएका सिँचाइ संरचना अहिले अस्तव्यस्त छन्। पुराना अधिकांश सिँचाइ प्रणाली कुशल व्यवस्थापनको अभावमा मासिँदै गएको छ।
अब जुन अग्लोमा हाई फिलिङ भएको टर्सरीहरूमा चाहिँ सिपेजको समस्या भएर धेरै ठाउँ वाटर लगिङ भएर खेतीयोग्य जमिन पनि खेती गर्न नमिल्ने भएको कारणले अहिले विशेष गरी हामीले नहरमा लाइनिङको कार्यहरू गरिरहेका छौँ। र अहिले व्यवस्थापनमा मूल नहर पनि अब लगभग यो 30 सालमा बनेको संरचना अब पुरानो भइसकेकाले अहिले मूल नहरमा पनि धेरै ठाउँमा बिचबिचमा भत्किराख्ने, फुटिराख्ने समस्या आइरहेको हुन्छ।
महाकाली सन्धि अनुसार भारतको टनकपुर ब्यारेजबाट पाउने 1000 क्युसेक पानी उपभोगका लागि अहिले तेस्रो चरणको मूल नहर बनाउने काम भइरहेको छ। एकातिर पुरानो सिँचाइ प्रणाली प्रयोगविहीन बन्दै गर्दा अर्कातर्फ अरबौं खर्च गरेर थालेको सिँचाइ आयोजना कहिले सम्पन्न हुन्छ त?
यही रफ्तारले जाने हो भने त यो त धेरै टाइम लाग्छ, अझै धेरै बनाउनु बाँकी छ। मूल केनाल 153 किलोमिटर मध्ये झन्डै झन्डै अब एक वर्षभित्रमा 28 किलोमिटर मात्रै बन्छ भने त मूल केनालै बनाउनु त्यत्रो बाँकी छ, फेरि ब्रान्च केनालहरू बाँकी हुन्छ, टाइम लाग्छ नै, धेरै टाइम लाग्छ। अब बजेटिङ बढी गराएर अब भनौँ न ठुलो ठेका जस्तो ठुलो उसको लागि आइसिबी नै खोलेर अरूको लागि एनसिबी खोल्ने हो कि त्यसरी, र प्लस यसलाई राष्ट्रिय गौरवको योजनामा राख्यो भने चाँडो हुने सम्भावना देखिन्छ।
करिब 27 अर्बको लागतमा 151 किलोमिटर मूल नहरसहितको सिँचाइ आयोजना सन् 2022 सम्म सम्पन्न गर्ने लक्ष्य छ। तर भारतले सुरुमा पानी दिन चासै नदिएको र नेपालले पनि त्यसैकै बहानामा निकै सुस्त गतिमा काम गरेकाले लक्षित समयमा काम पुरा हुने र किसानले सिँचाइ सुविधा पाउनेमा विश्वस्त हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
निर्माण मात्र होइन, यसको संरक्षण र उचित प्रयोग गर्न पनि जान्नु पर्यो, नत्र अर्बौं खर्च गरेको के अर्थ?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। शिक्षाको स्तरोन्नतिका लागि दैलेखा सामुदायिक विद्यालयले गरेको प्रयास उपलब्धिपूर्ण देखिएको छ। विद्यालयको भौतिक व्यवस्थापन, दिवा खाजा, शिक्षकको नियमित अध्यापन, कृषि तथा पशु प्राविधिक शिक्षा सञ्चालन र विद्युतीय पढाइ समेत सुरु भएपछि नियमित विद्यालय आउने विद्यार्थीको संख्या समेत बढेको छ।
सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर दिनाहुदिन कमजोर बनेको भन्दै आलोचना भएपछि दैलेखका सामुदायिक विद्यालयहरूले अध्यापन शैलीमा रूपान्तरण गरेका छन्। विद्यालयहरूले विद्यार्थीको पढाइको रुचिलाई प्राथमिकतामा राखी प्रयोगात्मक शिक्षाको अभ्यास गरेको छ।
18 महिने बाली विज्ञानका कक्षाहरू सञ्चालन गरेका छौँ र 3 वर्षे आइएससिएजीका कक्षाहरू पनि सञ्चालन भइरहेको छ र अन्य विद्यार्थीहरूलाई पनि सानो क्लासमा अङ्ग्रेजी माध्यमबाट बालमैत्री एउटा बसाइ व्यवस्थापनले लिएर कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षाको पनि वातावरण बनाएर यसलाई नमुना बनाउनको लागि हामीले पहल गरिरहेको अवस्था छ।
एक स्थानीय तह एक प्राविधिक शिक्षा अन्तर्गत सञ्चालन भएका विद्यालयहरूमा कृषि तथा पशु विषय पढ्न पाएपछि दैलेखका विद्यार्थीहरूले ऋण खोजेर जिल्ला बाहिर पढ्न जान समेत छुटेको छ। सामुदायिक विद्यालयहरूले आफ्नो व्यवस्थापनमा सुधार ल्याएपछि विद्यार्थीहरू नियमित विद्यालय आउन थालेका छन्।
पहिला त खाजा नआउने बेला जङ्क फुड हुन्थ्यो बढी, स्कुलबाट भागेर जाने हुन्थ्यो। अहिले यो खाजा आइसकेपछि त्यो छैन, नियमित स्कुल आउनुहुन्छ, पढाइ राम्रो हुन्छ।
गाउँघरमा हामीले आफैले पढ्न पाएपछि विभिन्न किसिमका तरकारीहरू बेचेर धेरै आम्दानी पनि कमाउन सकियो। हामी त्यो झन् पढेर गरेर सिक्ने झन् यो शिक्षा हो।
दैलेखमा 11वटा स्थानीय तहमा 514वटा सामुदायिक विद्यालयहरू रहेका छन्। मावि स्तरमा अध्ययन गरेका विद्यार्थीहरूले शिक्षालाई आय आर्जनमा समेत जोड दिएका छन्। विद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूले अभ्यास गर्ने क्षेत्रमा लगाएको तरकारी बेचेर आम्दानी समेत गरेका छन्। दैलेखका सामुदायिक विद्यालयहरूले शिक्षाको स्तरोन्नतिका लागि गरेको उदाहरणीय कामलाई अन्य जिल्लाका सामुदायिक विद्यालयहरूले पनि अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
दैलेखका सामुदायिक विद्यालयले गरेको यो अनुकरणीय प्रयास अन्त पनि सुरु गर्ने तत्परता देखाउने कि? यदि तपाईँहरूको ठाउँमा पनि यस्तै राम्रो काम भइरहेको छ भने हामीलाई हाम्रो ट्विट ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गठित पाथीभरा क्षेत्र विकास समितिले वार्षिक 1 करोड रुपियाँ आर्थिक व्यवहार थपिने गरी कर्मचारी नियुक्तिको प्रस्ताव मन्त्रालयमा पुर्याएको छ। यो स्वीकृत भए दान र भेटीले व्यवस्थापन भइरहेको पाथीभरा मन्दिरका लागि राज्यले थप व्यवहार बेहोर्नुपर्नेछ।
3794 मिटर उचाइमा रहेको ताप्लेजुङको पाथीभरा मन्दिरमा वार्षिक करिब 3 लाख तीर्थयात्री आउने गरेका छन्। पाथीभरा मन्दिर संरक्षण तथा सम्वर्धन समिति र भेटीपाती व्यवस्थापन समितिले पुजारी, सरसफाई गर्ने र स्वास्थ्य जाँच गर्ने लगायत 13 जना कर्मचारी राखेको छ। तीर्थयात्रीले मन्दिरमा चढाएको भेटीबाट उनीहरूलाई तलब भत्ता र सुविधा दिइन्छ। अहिले सरकारबाट गठित पाथीभरा क्षेत्र विकास समितिले भने 24 जना कर्मचारीको प्रस्ताव गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पेश गरिएको यो प्रस्ताव पारित भए राज्यले मासिक 8 लाख रुपियाँ भन्दा बढी तलबमा मात्रै खर्च गर्नुपर्छ।
अहिले कर्मचारीको मस्यौदा तयार गरेको छ हामीले र यो मस्यौदा चाहिँ मन्त्रालयमा अध्ययनको क्रममा छ र यो मस्यौदाभित्र चाहिँ हामीले पाथिभराको समग्र कामको लागि चाहिँ करिब 24-25 जना कर्मचारी राख्ने योजना बनाएका छौँ र यो छलफलपछि, यो अध्ययनपछि, यो पूर्णता पाएपछि यो स्वीकृत हुन्छ।
पछिल्ला वर्ष पाथिभरामा तीर्थयात्रीले चढाएको रकम वार्षिक 1.5 करोड रुपियाँभन्दा धेरै हुने गरेको छ। यसले कर्मचारीको खर्च बेहोरेर यहाँको बाटो बनाउने, खानेपानीको व्यवस्थापन गर्ने लगायतका विकासको काम गरिन्छ। खर्च गर्न नसकेको करिब 3 करोड रुपियाँ अहिले पनि मन्दिरको खातामा छ। यहीँको पैसाले कर्मचारी व्यवस्थापन भइरहेको अवस्थामा राज्यले नै तलब खुवाउने गरी कर्मचारी राख्न खोज्नु गलत भएको स्थानीय बताउँछन्।
राज्यको पैसा पनि यसमा कर्मचारी राख्दाखेरि धेरै खर्च हुने र राज्यलाई पनि भार हुने, बरु हाम्रै भेटीपाती समितिकै पैसाले पुग्ने गरी सहयोग गर्ने खालको मान्छे राख्दा राम्रो होला।
राजनीतिक नियुक्ति हुने पाथीभरा क्षेत्र विकास समितिमा कार्यकारी निर्देशक सरकारले नियुक्ति गर्छ। भेटी व्यवस्थापन यही समितिले गर्न पाउँछ। यहाँ सबैभन्दा बढी सहयोगी स्वयंसेवकको आवश्यकता पर्छ। तर इन्जिनियर, निर्देशक, अधिकृत, नायब सुब्बा जस्ता कुर्सीमा बस्ने पद धेरै सृजना गरी प्रस्ताव गरिएको छ। यसले भेटीको दुरुपयोग हुने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
यस्ता मठ मन्दिरको व्यवस्थापन त्यहीको आन्तरिक स्रोतले गर्नु पर्यो। अझ यस्ता मठ मन्दिरले अरू क्षेत्रमा पनि सहयोग गर्न सोच्नु पर्यो र सक्नु पर्यो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सर्वोच्च शिखर सगरमाथालाई संसारसँग सडक मार्गले जोड्ने पक्की पुल निर्माण सुरु गरिएको छ। दुई गाउँपालिकाको सिमानामा रहेको दुधकोशी नदीको ओर्लाङ घाटमा मोटरेबल पुल बनाउँदा दुवै स्थानीय सरकारले संयुक्त रूपमा लगानी गरेर मितेरी पुलको नाम नै दिएका छन्। आगामी 2077 सालको वैशाख जेठ महिनामा पुनर्निर्माणको काम सक्ने ती दुवै गाउँपालिकाको योजना रहेको छ।
देशका अधिकांश स्थानीय तहमा बेथिति र भ्रष्टाचारको मात्रै समाचार आइरहँदा विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बुका दुई स्थानीय तहले भने विकासमा साझेदारी गरी 8 करोड लागतको मोटरेबल पुलको निर्माण कार्य सुरु गरेका छन्। माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलम्बु गाउँपालिकाले 3-3 करोड लगानी गरेर मितेरी पुल निर्माण सुरु गरेका हुन्।
मापे दुधकोशीबाट 3 करोड, खुम्बु पसाङलामु गाउँपालिकाबाट 3 करोड, प्रदेश सरकारबाट 2 करोड र सङ्घीय माननीयज्यूबाट 1 करोड विनियोजित बजेटबाट यो पुल बन्दैछ।
यसले चाहिँ नि विशेष गरेर सगरमाथा क्षेत्रमा आउने प्रवेश गर्ने सम्पूर्ण विदेशी पर्यटक, नेपाली पर्यटकहरू सम्पूर्णलाई असाध्यै ठुलो टेवा पुर्याउँछ। साथसाथै हाम्रो खुम्बु क्षेत्रको विशेष गरेर महँगी र त्यहाँको चाहिँ नि जति पनि चाहिँ नि यो रासनहरू ढुवानी गर्न हरेक कुराहरूमा चाहिँ सहज पुर्याउँछ।
हवाई मार्गबाट मात्रै पर्यटक पुग्ने खुम्बु क्षेत्रमा आन्तरिक पर्यटकका लागि उक्त पुल गतिलो विकल्प बन्ने अपेक्षा गरिएको छ। 8 करोड 34 लाख 80 हजारको लागतमा जलप नेपालले निर्माण जिम्मा लिएको पुलका लागि प्रदेश र सङ्घीय सरकारले करिब 3 करोड बजेट छुट्याएका छन्।
हाम्रो जिल्लाको खुम्बु क्षेत्र आजको मितिसम्म पुल नहुँदाखेरि, मोटर बाटो नहुँदाखेरि जुन किसिमको अभाव, जुन किसिमको समस्या हामीले भोग्नुपर्ने थियो, अब त्यो समस्या यो पुल निर्माण भए पश्चात समाधान हुनेछ। ठुलो एउटा चाहिँ अब क्रान्ति आउनेछ भन्ने लाग्छ।
आगामी चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पुल बनिसकेपछि खुम्बु क्षेत्रमा सडकको सहज पहुँचका अतिरिक्त महँगी घट्ने समेत लक्ष्य राखिएको छ। हाल एकमात्र ढुवानीको साधन हवाईजहाज र हेलिकप्टर मात्रै रहेको खुम्बुमा मोटर पुग्ने विषयले स्थानीय निकै उत्साहित छन्। मितेरी पुलले जिल्लाका 8000 मिटर भन्दा माथिका 4वटा हिमालको अवलोकन भ्रमणका लागि सडक मार्गको ढोका खोल्नेछ। यो पुल निर्माण भए पश्चात आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, ओर्लाङघाट, सोलुखुम्बु।
आशा गरौँ यो काम समयमै सकिनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।